छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न। मैले के सोच्थेँ भने काठमाडौँ मलाई कसैले लिएर गएपछि म सिधै गायक हुन्छु भन्ने जुन सपना थियो त्यो होइन रहेछ। धेरै धेरै उतार चढाव मलाई बन्नलाई एक वर्ष दुई वर्षले मात्र पनि भएन, 7-8 वर्ष लाग्यो। कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको। भगवान्लाई कहिलेकाहीँ के लाग्छ भने मलाई अझै फेरि दुःख दियोस्, फेरि मैले नयाँ क्रिएसन, राम्रो क्रिएसन गर्न सकु मनमा भइरहेको छ। सम्हाल्न खोज्छु यो मन उडी उडी जान्छ झन्, बिर्सन खोज्छु यो घाउ बल्झिरहन्छ झन्। पुराना सिङ्गरहरू दाइहरूको माइक गीतमा मैले माइकहरू मिलाएको छु, कतिमा डमी हाले भोकल हालेको छु, कतिमा गीत गाउन नपाएर छटपटेको पीडाहरू आफ्नो छन् होइन। स्टुडियोमा कैयौँ रात बसेको, कति कैयौँ वर्ष भोकभोकै बसेको दिनहरू पनि छन्। मलाई एकदम घरको म प्रत्येक दिन म मेरो फ्यामिलीलाई सम्झेर नरोको दिन हुन्थेन, त्यति पीडा हुन्थ्यो। त्यही हो।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्नुभएका सम्पूर्ण मजाका दर्शकहरूलाई स्वागत छ। आज हामी मजाको कुराकानी गर्नका लागि न्यु रोडको तास स्टुडियोमा छौँ। तास स्टुडियोभित्र यो एरेन्जिङ रुममा छौँ। साइडमा किबोर्ड छ, साइडमा युवा पुस्ताका लोकप्रिय गायक कमल खत्री हुनुहुन्छ। कमलजी, यहाँलाई स्वागत छ।
Thank you so much, thank you.
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
के गर्दै हुनुहुन्छ हिजो आज?
भर्खरै सो मेरो अस्ट्रेलियाको टुर थियो मेरो, त्यसपछि मेरो भ्याली बाहिरको प्रोग्रामहरू र काठमाडौँमा भएको प्रोग्रामहरू सकेर अहिले गीत नयाँ गीतको तयारीमा छु। त्यही गीतको तयारीमा अब गीतहरू कम्पोज साथै एरेन्जको कामहरू त्यही त्यसमा बिजी छु।
कन्सर्टमा व्यस्त हुनुहुन्छ बढी चाहिँ, होइन?
हजुर हजुर।
मेरो क्वेसन होइन, आम दर्शकको क्वेसन हो। हिजो आज कमल खत्री कता जानुभयो भन्दै हुनुहुन्छ? कन्सर्टको लागि विदेशतिर जानुभयो भन्ने कि मैले के भन्ने?
मेन त अब गीतहरू त आइरहेको हुन्छ र पनि प्रोग्रामको व्यस्तताले गर्दा मेरो भर्खरै कसिम म गीत हुँ तिम्रो जुन आएको छ सबैले मन पराइदिनु भएको छ। अब अरूसँग अरूको एल्बममा भएको गीत तिम्रो मायामा भन्ने गीत पनि आइरहेछ। त्यो हिसाबले अब बढी जसो चाहिँ सोमा बिजी भएको छु। अब चाहिँ अलिकति गीतहरूको तयारी पनि गर्नुपर्छ भनेर अलिकति अहिले गीतको तयारीमा छु फेरि यो समयमा चाहिँ।
धेरैको आत्मा बस्नुभयो, धेरैलाई प्रेमपत्र लेख्नुभयो होला। अहिलेसम्म मनभित्र बस्न आत्मामा राख्ने खालका व्यक्तिहरू कतिको आए? अलिक रमाइलो कुराकानी गरौँ न, होइन?
यस्तो छ खासमा अब मन पराउने भन्ने हिसाबले अब जुन फ्यानको माया जुन त्यो चाहिँ अब धेरै नै धेरैले गर्नुभएको छ, त्यो त्यसलाई म एकदमै सम्मान स्वरूप हेर्छु म त्यो चिजलाई। र अब लाइफकै लागि नै आत्मामै बस्ने भनेर चाहिँ अब त्यो बारेमा चाहिँ अब व्यस्तताले गर्दा अब प्रोग्रामको कारणले गर्दा सोच्न त्यति सोच्ने मौका पाएको छैन। अब चाँडै नै सोच्नु पर्ला जस्तो छ।
यो फुत्किने बेला खोज्नु भएको हो?
होइन, यो केही पनि होइन, अब सोच्न मौका चाहिँ पाएको छैन, मेन चाहिँ हो त्यही हो।
प्रेमपत्रहरू कोरेर प्रेमपत्र यति मिठो गीत छ। धेरैलाई पहिले पहिले सङ्गीत क्षेत्रमा लाग्नुभन्दा अगाडि प्रेमपत्र कोर्नुभयो होला। सङ्गीत क्षेत्रमा यति मिठा मिठा गीत दिनुभए पश्चात प्रेमपत्रहरू कतिको आइरहेका छन्?
धेरै छ। अब अहिले त प्रेम पत्रभन्दा कोरेर भन्दा नि फेसबुकमा धेरै आउँछ, म्यासेजहरू धेरै आइरहेको हुन्छ। त्यो म्यासेज हेर्छु, सबैको म्यासेज हेर्न त भ्याइरहेको हुँदैन र जतिको हेर्छु सबैजनाले एकदमै माया गर्नुहुन्छ। खुसी लाग्छ यो माया। अब जुन तपाईँहरूले मलाई लभ you भन्नुहुन्छ या मेरो बारेमा केही सुझाव दिनुहुन्छ, सबै त्यो मेरो लागि नै हो। त्यसलाई म आत्मसात गर्दछु र तपाईँहरूले भन्नुभएको हिसाबले नै म चलिरहेको छु। जहाँसम्म लाग्छ अहिलेसम्म म गीत हुँ तिम्रो मन पराइदिनु भएको छ, बोल्दैन तिम्रो तस्बिर, चोखो माया र अहिले कसिमलाई पछिल्लो समय मन भएको हिसाबले जहाँसम्म लाग्छ तपाईँहरूले धेरै नै मन पराइदिनु भएको छ। यो चिजलाई अझ राम्रो गर्दै लाग्नेछु। त्यही हो।
पुरानो दिनमा फर्क्यौँ न, कमल खत्री हिलोमा फुलेको कमलभन्दा हुन्छ हुँदैन मैले?
हजुर। त्यो हो, कुनै चिज पनि फुल्नलाई फक्रिनलाई सबै कुरा मिल्नु पर्दो रहेछ। र अब अलिकति अब कमल भन्ने बित्तिकै कमल हिलोमा फुल्ने भने हरेक कुराहरू सबै चिजलाई छुट्टै निस्किनु पऱ्यो, छुट्टिएर होइन, सब चिजबाट हिलोबाट निस्किनु पर्दाको गाह्रो धेरै भयो। त्यो चिजहरूबाट निस्किएपछि चाहिँ मलाई अब छ न अझ पनि गाह्रो अवस्था छ। अब गीतहरू अब कसरी गर्ने, अझ योभन्दा राम्रो के गर्ने, तर पनि जुन अवस्थामा हिजोको दिनमा थिएँ त्यो चिजबाट चाहिँ अलिकति निस्किने मौका निस्केको छु। त्यही हो।
कमल खत्री यो बिचमा चाहिँ केही समय चाहिँ कता जानुभयो भनेर दर्शकले खोजिरहनु भएको छ। आत्मामा कोरेर प्रेमपत्र पश्चात दर्शकले एकदम खोजिरहनु भएको छ तपाईँलाई होइन? हामीलाई पनि धेरै दर्शकहरूले तपाईँलाई असाध्यै माया गर्ने दर्शकहरूले पनि कमल खत्रीको इन्टरभ्यू गर्नु पऱ्यो भनेर धेरै भन्नुभयो पश्चात हामी तपाईँकोमा आइपुगेका छौँ। बिचमा हामीले तपाईँलाई धेरै खोज्यौँ तर तपाईँ बाहिर हुनुहुन्थ्यो कन्सर्टमा। के भन्नुहुन्छ दर्शकहरूलाई?
मेरो बारेमा चासो जुन माया यो मेरो लागि नै एकदमै राम्रो कुरा, खुसीको कुरा हो। र अब प्रोग्रामहरू हुन्छ नेपालमा, अब धेरै जसो प्रोग्रामहरूमा बिजी भइरहेको हुन्छु। गीत म गीत हुँ तिम्रो पछिल्लो समय तपाईँहरूले केही यसो मन पराइदिनु भएको हिसाबले मैले निकालेँ आफ्नो युट्युबबाट, धेरैले मन पराइदिनु भएको छ। त्यसपछि कसिम निकालेँ, त्यो हिसाबले जुन मेरो लभ सङ, लभ प्याटर्नमा भएको गीतहरू, क्लब सङ जस्तो गल्ती मेरो छैन, सबै निकालिरहेको छु। अब मेन चाहिँ व्यस्तताको कारणले गर्दा मैले अलिकति मेरो गीतहरू निकाल्न पाएको छैन। अझ मैले भने जस्तो अब चाहिँ फेरि आउँदैछु म नयाँ नयाँ गीत लिँदै।
कमलजी आउँदै हुनुहुन्छ भन्नु पर्ला होइन?
त्यही हो।
पुरानो दिनमा फर्क्यौँ, कमल खत्रीका सङ्घर्षका दिनहरू फर्क्यौँ। सुरुवातमा सङ्गीतमा लाग्ने प्रेरणाका कुराकानी गरौँ। सङ्गीतमा लाग्नुपर्छ भन्ने प्रेरणा, त्यो नलेज कसरी प्राप्त भयो यहाँलाई?
कस्तो थियो भने गाउने रुचि भने चाहिँ बच्चैदेखि थियो मेरो। र अब यो रुचिले जब एसएलसी दिएपछि चाहिँ मलाई एकदमै झकझकायो, म के बन्ने, म बन्नु चाहिँ म अब म गीत गाउने मेरो रहर छ, म कहाँ गएर यो चिज पोखौँ भन्ने हुन्थ्यो। तर भौतारेर काठमाडौँ आउन मलाई मन लागेन, किन यसको लागि पनि समय आउँछ जस्तो भयो। र अब मलाई पढाउने कल्पना मिस कटुवाल, उहाँ कल्पना कटुवाल मिसले मलाई एकदमै हौसला दिनुहुन्थ्यो। त्यो जुन स्कुलमा पढ्दाखेरि पनि तिम्रो स्वर राम्रो छ, गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। र उहाँकै मार्फतबाट म जुन काठमाडौँ आउनु मौका पाएँ मैले सुशील विश्वकर्मा दाई मार्फत। त्यसपछि चाहिँ जस उहाँहरूकै प्रेरणा, उहाँहरूले नै मलाई झकझकाउनु भयो, उहाँहरूले नै साथले गरेर र पछिल्लो समय चाहिँ जुन गगन प्रधान रिबल क्रिएसन, त्यसपछि गर्दा गर्दै अब आत्मामा गीत तासमा रेकर्ड भयो, सबै चिजहरू मिलेर चाहिँ यहाँसम्म आइपुगेको थिएँ।
सोचेको काठमाडौँ अनि सपनामा देखेको काठमाडौँ र भोगेको काठमाडौँमा के फरक पाउनु यहाँले?
एकदमै धेरै मैले सोच्थेँ अब जुन गाउँमा बसेर सरलाई मेरो गाउँ, मैले के सोच्थेँ भने काठमाडौँ मलाई कसैले लिएर गएपछि म सिधै गायक हुन्छु भन्ने जुन सपना थियो त्यो होइन रहेछ। धेरै धेरै उतार चढाव, मलाई बन्नलाई एक वर्ष दुई वर्षले मात्र पनि भएन, 7-8 वर्ष लाग्यो। भनेपछि यो 7-8 वर्षमा ममा भएको पीडा, हरेक कुराहरूसँगको अभाव, हन्डर सबै कुराले मलाई म्युजिकमा अझ स्ट्रङ बनाए जस्तो लाग्छ। यो मलाई के लाग्छ भने गीत भनेको चिज यत्तिकै आउँदैन, फिलिङ्स भन्ने चिज त्यो सबै दुःखबाट पीडैबाट आउँदो रहेछ। र भगवान्लाई कहिलेकाहीँ के लाग्छ भने मलाई अझै फेरि दुःख दियोस्, फेरि मैले नयाँ क्रिएसन, राम्रो क्रिएसन गर्न सकूँ मनमा भइरहेको छ। त्यही हो, सबै चिजहरू ह्याप्पी हुँदा एकदमै भइरहेको बेला जुन मनलाई छुने गीतहरू बन्थे बनिँदैन रहेछ, मनलाई छुने गीतहरू बन्नलाई दुःखै पाउनु पर्दो रहेछ। त्यही हो।
कति मिठो लाइन बोल्नुभयो होइन? पुरानो दिन मलाई फर्किन मन लागिरहेछ। हाम्रा आम दर्शकले तपाईँका ती पुराना दिनहरूलाई नै कुरा गर्दै हुन्थ्यो भनेर सोचिरहनु भएको छ होला यो बेला। काठमाडौँ आए पश्चातका केही सङ्घर्षका दिनहरू, तपाईँ स्टुडियोमा माइक मिलाउनेसम्मका कामहरू गर्नुभयो, ती दिनहरूलाई थोरै सम्झिदिनुहोस् न।
त्यो बेला चाहिँ मलाई एकदमै पीडा हुन्थ्यो। अहिले चाहिँ मैले अहिले सम्झिँदा चाहिँ त्यो चिज ठिक थियो जस्तो लागिरहेछ, किनभने त्यो चिजबाट म अहिले कमल खत्री भएको।
हिलोमा फुलेको कमल भन्दा होइन ती सन्दर्भहरू जोडिन्छन् नि।
हजुर, त्यो हिसाबले चाहिँ जुन बेला मैले पाउनुपर्ने दुःख नपाएको भए आज म कमल खत्री बन्थिनँ होला जहाँसम्म लाग्छ। अब त्यो दिनहरू अब माइकहरू धेरै हाम्रो पुराना सिङ्गरहरू दाइहरूको माइक गीतमा मैले माइकहरू मिलाएको छु, कतिमा डमी भोकल हालेको छु, कतिमा गीत गाउन नपाएर छटपटेको पीडाहरू आफ्नो छन् होइन। स्टुडियोमा कैयौँ रात बसेको, कति कैयौँ वर्ष भोकभोकै बसेको दिनहरू पनि छन्। र त्यो चिजले मलाई झन् अझ हुन्छ नि मेरो गीतहरू कम्पोजहरू गायकीमा अझ चिज स्ट्रङ एउटा हुन्छ नि साँच्चीकै फिल भर्ने काम भयो। किन त्यो चिजले नै म कमल खत्री अझ अहिले सबैजनाले मन पराइदिनु भएको छ। त्यो चिजहरू नभएको भए जहाँसम्म लाग्छ ममा त्यो फिलिङ्सहरू भन्ने कुराहरू आउँथेन होला।
कसको माइक मिलाउनु भयो यहाँले?
सबैजसो प्रायः जसो आनन्द कार्की, प्रेमध्वज प्रधान दाई, रामकृष्ण ढकाल दाई, सपना श्री दिदी हुनुहुन्थ्यो त्यो बेला, मिङमा शेर्पा, त्यसपछि अलि याद आएन, थुप्रै थिए अब त्यो।
उहाँहरूसँग अहिले स्टेज सेयर गर्नुहुन्छ तपाईँ, सँगसँगै गीत गाउनुहुन्छ, उहाँहरूसँग कहिलेकाहीँ यो कुरा हुन्छ?
हजुर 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 हुन्छ। म पछिल्लो समय रमाइलो घटना आनन्द कार्की दाईसँग, उहाँले जुन समयमा म माइकहरू मिलाउँथेँ स्टुडियोमा, अब उहाँहरूलाई थाहा थिएन आनन्द कार्की दाईलाई। म त खासमा काठमाडौँमा अब उहाँले नर्मल रूपमा सोच्नु भएको रहेछ, अब त्यो गाउँछ गायक गीतको लागि आएको भनेर पनि उहाँले सोच्नुभएको थिएन।
सङ्घर्ष गर्दै गरेको एउटा युवा।
र पछिल्लो समय जब कमल खत्री नाम धेरै सुन्नुभयो अनि त्यसपछि टिभीमा हेर्दा पनि यो मान्छेलाई कहाँ देख्यो भनेर सोच्नु थाल्नुभयो। त्यसपछि हेटौँडाको एउटा सोमा चाहिँ कमल खत्री भनेको उही हो कि भनेर कन्फ्युज हुनुभएको रहेछ। जब मलाई देख्नुभयो अनि एकदमै खुसी हुनुभयो, ओहो तिमीले चाहिँ साँच्चीकै मिहिनेत गरेपछि नबन्ने भने केही रहेनछ, तिमीले देखाइदियौ, म एकदमै ह्याप्पी छु तिमीदेखि, मैले सोचेको थिइनँ तिम्रो यो चिजको लागि तिमीले दुःख गरेको थियौ भनेर, मलाई पनि खुसी लाग्यो त्यही।
अरूको लागि माइक मिलाउँदै गर्दा अरूले गीत गाइरहनुहुन्थ्यो, तपाईँलाई मनभित्र कस्तो कुण्ठा हुन्छ नि एउटा, मलाई पनि गाउन पाए हुन्थ्यो भन्ने खालको हुन्छ नि, कस्तो कौतूहलता जाग्थ्यो?
हजुर, मलाई एकदमै पीडा हुन्थ्यो, मलाई एकदम म त्यो अब भित्र कसैले गीत गाइरहेछ भने मैले त्यो चिज मेटाउनलाई बाहिर कराएर गीत गाइरहेको हुन्थेँ त्यही गीत नै, र मैले त्यो मेरो आफ्नो रहर मेटाउने काम गर्थेँ। त्यही चिज त्यही कुराहरूलाई नै एकदम मनमा राखेर मैले सम्हाल्न खोज्छु, मन उडी जान्छ यो आकाशमा धुवासरी उड्दैछु भनेको फिलिङ्सलाई मैले गीत बनाएँ। अब त्यो गीत चाँडै आउँदैछ मेरो। त्यो चिजहरू सबै एकदम मनमा हुन्छ नि, त्यो पीडा एकदमै त्यो रोक्नु पर्दा कस्तो हुन्छ त्यो मलाई मात्र थाहा छ। त्यही हो।
यो निकै मिठो गीतको कुराकानी गर्नुभयो, थोरै हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
सम्हाल्न खोज्छु यो मन उडी उडी जान छुन खोज्छु तिमीलाई, छुन सक्दिन। अब हेर्न खोज्छु तिमीलाई यो आँखा चिमेर, तिमीबाट टाढा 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 भएर उडी उडी जान्छ यो मन, मलाई छोडी मेरो यो मन, उडी उडी जान्छ यो मन, मलाई छोडी मेरो यो मन, सम्हाल्न खोज्छु यो मन, उडी उडी जान्छ छन्।
यो तपाईँको जीवनको यथार्थ गीत।
हजुर एकदमै।
ती दिनहरू सम्झँदै गर्दाखेरि कतिवटा स्टुडियो यहाँले चेन्ज गर्नुभयो काम गर्ने दौरानमा?
लगभग 4-5, 5-6वटा भयो होला। अब त्यो बेला त म स्टुडियोमा एउटा अब स्ट्रगल गरिरहेको थियो। अब कतिले कतिले राम्रो चान्स दिन्छु भनेर भन्नुभयो, अब त्यो अनुसारको भएन। आज एक ठाउँमा एक वर्ष त्यहाँ गरेँ, दुई वर्ष त्यहाँ गरेँ, फेरि अर्को वर्ष अर्को ठाउँ गरेँ, गर्दा गर्दै त्यो दिनहरू एकदमै सम्झिन्छु अब। तर आफैले नगरेसम्म केही पनि नहुँदो रहेछ होइन। अब एकदमै गाह्रो भइसकेको थियो, फ्रस्ट्रेट भइसकेको थिएँ म लाइफदेखि नै एकदमै। अब धेरै कुराहरू बाधा अड्चन, अब बिरामी हरेक कुरा, अब बिरामी भएर लास्ट अब बाँच्दिनँ जस्तो भए पनि अवस्थामा आइसकेको थिएँ। र पनि मनमा एउटा छिनो आश हुन्छ नि मनमा, कसैले त चिन्ला नि, कसैले त देख्ला नि, मेरो भोइस कसैले त बुझ्ला नि भन्ने हुन्थ्यो। नभन्दै अब गगन प्रधान दाइसँग भेट भयो, उहाँले गरिदिनु भयो। त्यसपछिको बाटोहरू सबै खुलियो, राम्रो हुँदै गयो। त्यही हो।
गगन प्रधानज्यूसँग भेटघाटको केही सन्दर्भ छन्?
एकदमै कस्तो नि मेरो लाइफको एकदमै राम्रो टर्निङ पोइन्ट छ, किनकि अब गाउँबाट काठमाडौँ आउने एउटा मेरो लाइफको पहिलो टर्निङ पोइन्ट थियो। त्यसपछि मैले स्ट्रगल गरेँ, कसैले आश देखायो, त्यो कुरामा कतिले अब भएन, मेरो आश पुरा गर्न सकेन। इथोस ब्यान्डसँग भेट भयो, त्यो पनि राम्रै एउटा रमाइलो एउटा म्युजिकमा साथ बढ्नलाई सजिलो भयो। र अब एकदमै अब चाहिँ सक्दैन, अब 7-8 वर्ष गरेपछि गाह्रो भयो, अब चाहिँ सकिँदैन। सबै स्टुडियोबाट हरेस खाइसकेपछि जाने क्रममा एकदम त्यो बेला एकदमै सपोर्ट गर्नुहुन्थ्यो। अब एक दुई दिन हेरौँ न केही उपाय निस्किन्छ कि, त्यसपछि चाहिँ अनि केही भयो भने ठिक छ, नत्र अब घरै जानु अब बाध्यताले त्यही हो भनेपछि उहाँले भन्नुभएपछि त्यो उहाँको कुरा सुनेपछि ल अब पर्सि जाने भनेर भन्ने भइसकेपछि भोलि जस्तो चाहिँ मैले उहाँलाई पूजा दिदीलाई नै अब एकचोटि मेरो इथोस ब्यान्डकै ग्रुपले रिबलमा चक्का जुन त्यो चक्का छोड्दाखेरि एल्बम प्रमोसनको लागि जुन सुस्तरी भन्ने गीत, सातौँ जन्म होइन म त मरे गीतहरूको चक्का छोड्दाखेरि चाहिँ त्यसमा कमल मलाई यो भोइस चाहिँ कसको हो भनेर सोध्नु हुँदो रहेछ। र इथोसको केटाहरूले चाहिँ कमल खत्रीको भनेपछि मलाई दिमागमा आएछ कि इथोसको साथीहरूले चाहिँ के अरे तिम्रो भोइस चाहिँ एकदम मनपर्छ है गगन प्रधानले भनेको याद आयो मलाई। त्यसपछि मैले ल एकचोटि गगन दाइले मेरो एकदम स्वर राम्रो मन पराउनु भएको छ भने चाहिँ उहाँलाई एकचोटि कन्ट्याक्ट गरौँ न भन्ने कुरा भएपछि गगन दाइको नम्बर खोजेर हामीले कल गऱ्यौँ र उहाँले नभन्दै मलाई खोजिरहनु भएको रहेछ र भोलिपल्ट गएर भेट्यौँ। त्यसपछि घर जानुबाट इस्यु रोकियो। त्यसपछि उहाँले
तपाईँ लगभग त्यही दिनमै घर फर्क्ने सन्दर्भमा हुनुहुन्थ्यो।
होइन जस्तो भोलिपल्ट फर्किनु भन्ने कुरा भएछ, तर आज कल भयो। त्यसपछि भोलिपल्ट घर फर्किनुभन्दा पनि उहाँलाई भेट्न गइयो। उहाँले मेरो गीतहरू सुन्नुभएपछि उहाँले चाहिँ एल्बम पुरै सम्पूर्ण गीतको लगानी गरिदिने र सबै चिजहरू गर्नु भनेपछि म अनि त्यसपछि ठुलो नत्र म आज यहाँ हुन्थिनँ जस्तो लाग्छ।
लाइफको सेकेन्ड टर्निङ पोइन्ट होइन?
हजुर एकदमै। त्यसपछि गीत गर्ने क्रममा अब तास स्टुडियोसँग पनि भेट भयो।
उहाँले अब तास स्टुडियोमा तेरो र मेरो भन्ने गीत एउटा गीत रेकर्ड गर्न पठाउनु भएको थियो। तेरो र मेरो आफ्नो पराई कोही हुन रहेछ, यो गीत रेकर्ड गर्ने क्रममा उहाँहरूसँग तास स्टुडियोमा पनि चिनजान भयो। र आत्मामा कोरेर प्रेमपत्र, अरू गीतहरू जस्तो तिमी छौ र आकाङ्क्षा बस्यालको, नजिक छौ रेखा शाह, गल्ती मेरो छैन, अन्य गीतहरू यहीँ रेकर्ड भयो। सबै गीतहरू टुक्रेको मुटु हेर सब गीतहरू हिट भयो। र म त्यसपछि चाहिँ कमल खत्री भन्ने बिस्तारै चिनिन थालेँ।
कमल खत्री त्यो बेला कहाँ बस्नुहुन्थ्यो? त्यो स्ट्रगलिङ फेजमा स्टुडियोमा कुराकानी गर्नुभयो, स्टुडियोमा एक दुई दिन बस्नुभयो होला, तर डेरा बसेर चाहिँ आफन्तहरू कहाँ बस्नुभयो या कोहीसँग मिलेर बस्नुभयो?
होइन, मेरो आफन्तहरूसँग पनि बसेँ म। र तर अब अलि अप्ठ्यारो हुँदै गएपछि कहिले स्टुडियोमा बस्थेँ, फेरि आफन्तकोमा बस्थेँ, फेरि स्टुडियोमा बस्थेँ, यो क्रम चलिरहेको थियो। तर म स्टुडियोमै लगभग अब लाइफको 5-6 वर्ष मेरो स्टुडियोमै कट्यो।
फर्स्ट गीत काठमाडौँ आउनुभएको कति वर्ष पछाडि यहाँको फर्स्ट गीत रेकर्ड भयो?
2062 सालमा जुन सुशील विश्वकर्मा दाईकै कम्पोजमा रेडियो नेपालमा आधुनिक गीत कम्पिटिसनमा टप 10मा आइसकेपछि त्यो गीत रेकर्ड गरिदिने चान्समा मैले त्यो गीत चाहिँ गर्ने मौका पाएँ।
हजुर।
रेडियो नेपालमै भयो त्यो गीत चाहिँ 2062 सालमा। म 58 59 सालमा म काठमाडौँ आएँ, 62 सालमा रेकर्ड भयो।
हुन्छ नि, एकदमै फ्रस्ट्रेसनको एउटा टाइममा आइसकेपछि घर परिवार आमा बुवा सम्झेर रोएका ती क्षणहरू कति रातहरू हुन्छन् होइन, त्यस्ता रातहरू समयहरू थिए?
एकदमै धेरै धेरै नै। अब त्यो म अहिले चाहिँ सम्झेँ भने मेरो आँखा अहिले पनि रसाउँछ। अब धेरै थियो।
तपाईँले असाध्यै सम्झिने व्यक्ति को हुनुहुन्थ्यो त्यो तपाईँको स्ट्रगलिङ फेजको टाइममा, एकदम फ्रस्ट्रेटको टाइममा तपाईँ बिरामी भइरहनु भएको हुन्थ्यो, टाइफाइड जन्डिस हुन्थ्यो तपाईँलाई होइन, त्यो बेला तपाईँले असाध्यै सम्झेर असाध्यै रुने हुन्छ नि, त्यो व्यक्ति चाहिँ को हुनुहुन्थ्यो?
हजुर हजुर। म घरमा एकदम सम्झिन्थेँ। मैले मम्मी, मेरो फ्यामिली, मेरो घरमा मेरो बुवा मम्मी सबैलाई सम्झिन्थेँ एकदमै। एक्लो फिल हुन्थ्यो म एकदम। प्रत्येक दिन मलाई पीडा हुन्थ्यो। म त्यो मलाई मात्र थाहा छ, एउटा गीत सङ्गीतमा लाग्ने मान्छेले सब कुरा चिज छोडेर आउनु पर्दाको त्यो चिजहरू र नपाउँदा कस्तो हुन्छ है, सब कुराहरू मैले फिल गर्छु म आफूले। मैले घरमा एकदमै बढी याद आउँथ्यो मलाई घरको एकदमै। मलाई एकदम घरको, म प्रत्येक दिन म मेरो फ्यामिलीलाई सम्झेर नरोएको दिन हुन्थेन, त्यति पीडा हुन्थ्यो। त्यही हो।
हिजो आज कमल खत्रीको माइक अरू कसैले मिलाइदिन्छ, त्यो मिलाएको माइकमा कमल खत्री गएर गीत गाउँछ, कस्तो लाग्छ यो दिनहरू आजको दिनसम्म, त्यो दिन र आजको दिन कम्पेयर गर्दा कस्तो लाग्छ यहाँलाई?
त्यो कमल खत्री नाम हिजोको दिनमा कसैले नचिन्ने नाम थियो भने आज सबैले चिन्ने नाम भएको छ। एउटा म्युजिक इन्डस्ट्रीमा केही गर्ने, केही गर्छु भन्ने सोचमा लागिरहेछ अहिले चाहिँ। हिजोको दिनमा एउटा ठाउँ एउटा गाउँमा मात्रै, गाउँको पनि एउटा सीमित व्यक्तिहरूले चिनिन्थ्यो भने आज जस जसले मेरो गीत मन पराइदिनु भएको छ सबले चिन्नुहुन्छ। त्यही हो, त्यति फरक हो, हरेक त्यही हो।
त्यो माइक मिलाइरहने जुन कोही युवा कोही केटा देखिरहँदाखेरि चाहिँ उसको ठाउँमा आफूलाई राखेर कहिलेकाहीँ हेर्नुहुन्छ?
त्यो सोच्ने मौकै पाउँदैन, गयो गीत गायो, तर याद चाहिँ मनमा हुन्छ।
है।
मैले आफ्नो दुःखको दिनहरू मान्छेले चलेपछि बिर्सिन्छ भने, तर म कहिल्यै बिर्सिँदैन, किनभने मलाई याद आइरहेको हुन्छ, मलाई झस्काइरहेको हुन्छ त्यो चिजले। त्यही हो।
आफन्तहरू साथीभाइहरूबाट एक समय बाध्यतावश टाढा पनि हुनु परेको थियो होइन, धेरै स्टुडियो मालिकहरूबाट पनि तपाईँ टाढा हुनु परेको थियो। अहिले चाहिँ उहाँहरूको व्यवहार तपाईँप्रति कस्तो पाउनुहुन्छ?
मेरो आफन्तहरूबाट पनि म टाढा भएँ, मेरो साथी सर्कलबाट पनि म निकै टाढा, धेरै टाढा भएँ। अहिले जस सबैले बोलाउनुहुन्छ, तर बोलाउनु भएपछि मैले समय दिने टाइम चाहिँ छैन। फेरि मसँग प्रोग्राममा यता उता बिजी भएको कारणले गर्दा काम गरौँ पहिला भन्ने हुन्छ, अब भेट्ने मौकै भएको छैन। त्यही हो।
घरतिर के भन्नुहुन्छ तपाईँको अहिलेको प्रगति देख्दै गर्दा चाहिँ?
अब लागेको 4-5 वर्ष अगाडिसम्म पनि बुवाले चाहिँ अब के गरिरहने, अब छोडिदेऊ भन्नुहुन्थ्यो। तर मलाई मेरो मनमा चाहिँ के हुन्थ्यो कि कुनै समय त आउला नि भनेर मैले सम्झाउँथेँ। अझै गरिरहेको छु, अझै केही हुनेवाला छ, केही हुन्छ भन्नु। तर हरेस खाइसक्नु भएको थियो मेरो फ्यामिलीबाट पनि, अब हुँदैन आइज, अब घरमै आउनु, अब यतै बस्नु कुरा गर्नुहुन्थ्यो। तर म सक्दिनँ, मलाई एकदम गाह्रो हुन्थ्यो, किनकि मैले धेरै ठुलो सपना बोकेर गाउँबाट निस्केको थिएँ। त्यो चिजलाई म मार्न सक्थिनँ, म त्यो मार्नु नै म मर्नु बराबरको थियो। त्यो हिसाबले अहिलेको जुन मेरो प्रगति देखेर चाहिँ एकदमै खुसी हुनुहुन्छ बुवा पनि। बुवा नेपाल ब्याङ्कमा जब गर्नुहुन्छ, उहाँलाई सबले कमल खत्रीको बाबा भन्ने चिन्नुहुन्छ, एउटा रेस्पेक्ट गर्नुहुन्छ। अनि त्यो हिसाबले चाहिँ खुसी एकदमै ह्याप्पी हुनुहुन्छ।
धेरै सिरियस कुरा गरियो होइन, अलिकति रमाइलो कुराकानी गरौँ। देश विदेशका कन्सर्टहरूमा एकदमै कमल खत्रीको क्रेज छ, फ्यान फलोवर्सहरू हुन्छन्, बढी चाहिँ अब लेडिज फ्यान फलोवर्सहरू हुनुहुन्छ।
हजुर
कमल खत्रीको लागि त एकदम मरिहत्ते गर्ने धेरै फ्यान फलोवर्सहरू पनि हुनुहुन्छ होला। एकदम नलुकाइकन होइन, त्यो एकदमै हामीलाई चाहिँ ओपनली भनिदिनुहोस् न केही त्यस्ता फ्यान फलोवर्सहरूको अनुभवहरू।
हजुर। धेरै छन्, अब रमाइलो घटना एकदमै छ। अब त्यो मैले भन्यो भने धेरै नै छन्। अब नेपालभित्रको हो चाहे नेपाल बाहिरको हो, प्रायः जसो सोहरूमा एउटा देख्छु म सबै क्रेजीपन देख्छु, त्यो क्राउडको त्यो हुन्छ नि ताली अब चिच्याइरहेको आवाज सुनिरहेको हुन्छु। त्यो मध्येमा पनि कोही यस्तो फ्यान हुन्छ कि भेटेपछि रुने, हग गर्नु खोज्ने, किस गर्नु खोज्ने, अनि त्यो माया अर्कै लाग्छ मलाई एकदमै। साँच्चीकै मलाई कस्तो लाग्छ भने मेरो मनलाई छुन्छ कि त्यो चिज। अब कोही मलाई भेट्नलाई एकदमै उ गरिरहनु भएको छ भने म त्यो हेरेर सहन सक्दिनँ, म बरु उहाँलाई पठाइदिनुहोस् भन्छु। अब सोहरूमा पनि अब नेपाल बाहिर गयो भने पनि यसो घुम्छु भनेर घुम्न गयो भने नेपालीहरूले अब हाम्रो नेपाली दाजुभाइहरूले बाटोमा ए कम भनेर चिन्नुहुन्छ होइन, फोटो खिच्न आउनुहुन्छ। अनि नेपाल बाहिर पनि जुन माया दिनुहुन्छ, नेपालभित्रको माया थियो, तर नेपाल बाहिर अझ उहाँहरूले त्यो एकदमै गीतहरू हेर्नुहुन्छ, अपडेट भइरहन्छ हाम्रो गीतहरू, र उहाँहरूले एकदमै देख्यो भने एकदम खुसी, त्यो अर्कै खालको व्यवहार पाउँछु, सम्मान जुन माया पाउँछु, त्यो अब धेरै छन् रमाइलो कुराहरू। अब त्यही हो।
यसरी पहिचान गीत दिने कमल खत्री भनेर चिनाउने गीत त यहाँको आत्मा नै हो होइन?
हजुर हजुर,
पक्कै पनि यसो भन्दै गर्दा चाहिँ हाम्रो आम दर्शकलाई यो गीत पनि यहाँले सुनाइदिनु भयो भने बढी राम्रो हुने थियो।
ठिक छ। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
अब त आत्मा पनि राख्नु पर्यो, अब समय पनि भयो होइन, मनमा पनि राख्नु पर्यो, घरमा पनि राख्नु पर्यो। अब त अघि अलिकति उम्किनु भयो, व्यस्तता भनेर भन्नुभयो, अब घरमा राख्ने मान्छे पनि चाहियो होला नि त होइन?
हजुर, अझ टाइम भएको छैन जस्तो लाग्छ, किनकि अझै धेरै गर्नु छ। अब किनकि मलाई चाहिँ अझै केही गरौँ, अझै राम्रो केही गरौँ।
फेरि गर्दा गर्दै बुढो हुने हो कि फेरि?
होइन, त्यो अब यस्तो हुँदो रहेछ कि फेरि जन्म मृत्यु विवाह यो तिन चिज चाहिँ भन्छु गर्छु भनेर हुँदैन। अहिलेसम्मको लागि भएको छैन, अब चाँडै हुन पनि सक्छ या नहुनु पनि सक्छ, केही भन्न सकिँदैन।
होइन, चाँडै भन्दा चाहिँ कहिलेसम्म?
अब त्यो त्यही त, यो कुरालाई चाहिँ अहिले नै हुन्छ या भोलि नै हुन्छ या हुँदैन हुँदैन भन्ने केही पनि छैन, कुन समयमा हुन्छ थाहा नै छैन।
मनमा सजाएको मान्छे त हुनुहुन्छ होला,
त्यसरी सोच्ने फुर्सदै पाइएन।
फुर्सद पाउनु भएको छैन।
जुन समयमा सोच्छु भन्ने थियो त्यो बेला चाहिँ अलिकति त्यस्तै अवस्थामा थिएँ म।
यो नडाटी भन्नुभएको हो यहाँले?
एकदम एकदमै एकदम। मेरो फ्यानहरू मलाई माया गर्नेहरूले पनि सिङ्गलै होस् भन्ने चाहना धेरैको छ, यसले गर्दाखेरि पनि
ओके, ठिक छ। तर लङ लाइफ भरि सिङ्गल भएको त उहाँले पनि चाहनुहुन्न होइन?
हेरौँ के हुन्छ। अब मैले सोचेको जस्तो मान्छे, अब मैले कल्पना गरे जस्तो हुन्छ नि,
तपाईँको सोच, तपाईँको कल्पनाको मान्छे चाहिँ कस्तो हुनुहुन्छ?
आउनुहुन्छ होला नि।
कतै हाम्रो दर्शकहरूसँग तपाईँको म्याचिङ मिल्छ कि होइन?
अब म जब जब उहाँहरू भेट हुन्छ मेरो, म उहाँ त्यही बेला चाहिँ म तपाईँलाई दुईजना राखेर इन्टरभ्यू गर्नु पर्ला जस्तो लाग्यो।
यो सौभाग्य चाँडै झुरोस् होइन?
हजुर, एकदम thank you.
हिजो आज चाहिँ केमा व्यस्त हुनुहुन्छ? आउट अफ त्यो स्टेज पर्फर्मेन्सदेखि देश विदेशका कन्सर्टहरूदेखि बाहेक आगामी गीतहरू कस्ता कस्ता ल्याउँदै हुनुहुन्छ?
मेरो गीतहरू अहिले जाउँला रेलैमा भन्ने गीत, लभको कारणले समाज बस्ती नै छोड्नुपर्ने बाध्यता एउटा चिजलाई मैले सोचेर मैले एउटा गीत बनाएको छु जाउँला रेलैमा भन्ने।
थोरै यो गीत पनि सुनाउन।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
धेरै कलाकारहरूको लागि यहाँ कम्पोज पनि गर्नुहुन्छ होइन?
हजुर
अहिले अन्य कलाकारहरूको लागि कम्पोजदेखि बाहेक मुभीका गीतहरूका नि कुराकानी भएको थिए, त्यस्ता केही छन् प्रोजेक्टहरू यहाँका?
हजुर हजुर। गीतहरू नयाँ गीतहरू आउँदैछ, मुभीको गीतहरू, कथा काठमाडौँको, त्यसपछि करोडपति जुन राजपाल यादव उहाँ हुनुहुन्छ, त्यो मुभीमा पनि काम गरिरहेको छु। नयाँ मुभी पनि छ एक दुईवटा। साथै अब मेरो कम्पोजिसनमा आउन गीतहरू थुप्रै छन्, त्यसैको त्यो कामहरूमा पनि बिजी छु म अहिले चाहिँ। मेरो आफ्नो गीतको भिडियोहरू त्यही हो।
स्टुडियोबाट पनि आउट भएको मान्छे, आफन्तबाट पनि आउट भएको मान्छे, अब सबैजनाबाट इन हुनुहुन्छ।
हजुर
हाम्रो आम दर्शकहरूको मनबाट त तपाईँलाई असाध्यै सधैँभरि स्वागत छ उहाँले भन्नुहुन्छ, उहाँहरूको बोली म बोलिरहेको छु।
हजुर।
हाम्रो आम दर्शकहरूलाई अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
Thank you so much. एकदमै खुसी लाग्छ तपाईँहरूले जुन माया हौसला दिनुभएको छ, यो चिज सधैँभरि पाइरहेको खुसी लाग्छ। यो र मेरो गीत जुन म गीत हुँ तिम्रोलाई एकदमै मन पराइदिनु भएको छ पछिल्लो समय, म गीत हुँ र कसिमलाई, र नयाँ गीत मेरो आँखाभरि वरिपरि भन्ने गीत पनि चाँडै म निकाल्दैछु, सुन्नुहोला कस्तो छ। र मैले सुनाएको गीतहरू पनि म तपाईँहरूलाई चाँडै नै निकाल्ने तर्खरमा छु। Thank you so much मजाको टिभी च्यानल र तपाईँलाई र सम्पूर्ण टिमलाई thank you so much,
Okay, आत्मा बसिरहनुहोस्, तपाईँलाई सदैव शुभकामना।
thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।